तर मान्छे ल्याउनुहुन्न, मान्छे आएन। नआइसकेपछि हामीले उहाँहरूलाई रिक्वेस्ट गर्दै गर्दा हाम्रा दुई चारजना भाइहरूलाई पिटेर सिभिलको सुद्धा ड्युटीमा भएकाले त हामीले ड्युटीमा भएकाले हान्नु त सोभ के अरे छुट्टै छ, आज सिभिल सुद्धाले आएर लट्ठी चार्ज गर्नुभयो होइन। त्यसपछि ड्युटीमा आएको पीडितलाई, न्याय माग्न आएको पीडितलाई नेपाल सरकारका नेपाल प्रहरीले, बाँकी जिल्ला प्रहरीले लट्ठी चार्ज गर्न मिल्छ? मिल्छ? के प्रहरीको के अरे मुस्कान सहितको सेवा यही हो? पीडितलाई लट्ठी चार्ज गर्ने? पुलिस मेरो साथी भनेको यही हो? पीडितलाई लट्ठी चार्ज गर्ने होला? न्याय दिने क्रममा छलफलमा राख्न पर्थ्यो नि त। अहिले यति भइसकेपछि त मान्छे ल्याउनु भयो, माथि लगेर लुकाउनु भएको छ।
आक्रोश हुनै पर्ने, हामी जतिखेर पनि आक्रोशै हुनुपर्ने।
हामीले यो नेपालमा न्याय माग्नका लागि लड्नै पर्ने स्थिति छ के।
हामीले कुडा खानु।
पीडितको म दाइ हो, पीडितको म दाइ हो, छिमेकी हो र मेरै गाउँको बहिनी हो। मेरो नाम लक्ष्मण गिरी हो। त्यसकारण हामीले उहाँहरूसँग भनेको कमसेकम पीडितलाई न्याय त दिनुहोस्, हामीलाई अरू केही चाहिएको छैन, हामीलाई अरू केही पनि चाहिएको छैन।
लाठीचार्ज किन गरियो?
लट्ठीचार्ज किन गरियो?
न हामीले ढुङ्गा हानेको छ, न हामीले केही।
रुद्र पौडेल भन्ने के अरे उसले लट्ठीचार्ज गर्नुभएको छ।
रवि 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 छ, रवि नाम।
र रवि हो कि रुद्र पौडेल, उहाँलाई बोलाउनुहोस्, उहाँले किन लट्ठीचार्ज गर्नु, के कारणले? हामीसँग तपाईँहरूसँग भिडियो दिन्छु उहाँहरूले।
त्यो घाउ छ, त्यो केटाको घाउ छ, पुरै डाम छ क्या, पुरै डाम छ। अब एसएस साहबले आदेश दिएको हो र डिसी साहबले आदेश दिएको हो?
यस्तो कसको आदेशले उहाँहरूले लट्ठीचार्ज गर्नुभयो? हेर्नुहोस् है, महिलामाथि पनि हातपात भएको छ।
यो भिडियो तपाईँले पाउनुहुन्छ अहिले।
जानकारी पाउनु न तपाईँहरूले। जो कि जसको श्रीमती मर्या छ उसैलाई पिटेर लतारेर यहाँ मारेर कस्तो गरिरहेको थियो।
यो भिडियो हामी दिन्छौँ।
जसको श्रीमती मर्या छ उसले न्याय माग्न आउँदा प्रशासनले यस्तो गर्ने हो?
महिला त महिला।
जसको बहिनी मर्या छ भाइलाई सुद्धा अति चोट लाग्छ, अब त्यसको उपचार कसले गरिदिने?
उसैको भाइलाई लिएर पिटेको छ।
त्यसलाई पिट्यो। जो उसको दिदी मर्या छ, मेरो बहिनी मर्या छ, उसैको मेरै भाइलाई लगेर पिटेर एकछिन भित्र लगेर थुन्यो।
सिभिलमाथि उनीहरूलाई के हुन्छ कारबाही त्यो पनि हेरौँला त हामी। अब हामीसँग त छ नि त,
जसको श्रीमती मर्या छ उसैलाई चाहिँ पिटेर मारेर ऊ लतारेर फालिदियो। जो पीडित छ उसलाई चाहिँ न्याय छैन। अनि यो नेपालमा के हो त यस्तो प्रशासन भनेको? तपाईँहरूको यही लट्ठी समाउने र अनि बारुद समाउने मात्रै हो तपाईँहरूको अधिकार? अब प्रशासनको अब यहीँको रुद्रको नाममा हाल्ने हो, रुद्र पौडेल भन्ने हो क्या, रुद्र पौडेल भन्ने पुलिसले पिटेको रुद्र पौडेल, रुद्र पौडेल हो।
पाइन्छ जिल्ला प्रशासनमा गएर हालौँला नि। कसको आदेशले लट्ठी चार्ज गर्यो भन्नु?
हाल्ने यिनीहरूको
जसको श्रीमती मर्या छ उसको श्रीमानलाई पिट्यो, अनि जसको दिदी मर्या छ उसको भाइलाई पिटेर लगेर भित्र समेत थुन्यो।
उसको भाइलाई पिटेको छ।
रुद्र पौडेलले सबभन्दा पिटेको रुद्र पौडेल भन्ने पुलिसले हो।
अरे इन्सपेक्टरै तपाईँको चल्दैन भनेको एकजना इन्सपेक्टरले मलाई, म त अचम्म लाग्छ।
यो यहाँनिर
हामी के गुन्डा जस्तो मान्छे हो र, गुन्डा हो र भने
होइन, यिनीहरूको ठाउँमा यिनीहरूको चल्छ के,
यिनीहरू
न यस्तै के यिनीहरूको ठाउँमा हामीलाई जस्तै
हाम्रो ठाउँमा हाम्रो चल्ला नि त।
कस्तो कुरा अचम्म लाग्छ यार।
पीडा भइदियो। अहिले हाम्रो बहिनी मरेछ, बहिनीको ठाउँमा यिनीहरूको आफ्नो मान्छे मरिदिएको भए के हुन्थ्यो?
यिनीहरूले हामीलाई त गोठाला होला भन्ने माने होला। यिनी जस्तो त हाम्रो मेरै छोरा छ यार। यिनी माछा यिनीहरू मेरो भाइ आफ्नो माछालाई पर्नै छ, यिनी माछा यहाँ चाहिँ भन्ने हुन्छ।
हामीलाई के कोही छैनन् हाम्रो प्रशासनमा के हामीले पुलिस भन्ने चिनेको छैन म र पुलिसलाई चिनेको छैनौँ हामीले।
गएर सोध बसन्त नाति को हो भनेर गएर सोध, हेडक्वार्टरमा गएर हुन्छ।